बरु सम्पूर्णलाई एकमुष्ट स्वागत गर्न चाहन्छु। यति बेला भने फेरि पनि हामी ज्येष्ठ नागरिक पार्कमा आइपुगेका छौँ र ज्येष्ठ नागरिक पार्कमा फेरि श्रमदान सुरु भइसकेको छ। 2-3 दिनको विश्रामपछि फेरि पुनः यसमा यो ठाउँमा चाहिँ यति बेला श्रमदान सुरु भइसकेको छ र आज श्रमदानमा के के कामहरू हुनेछन् भनेर तपाईँहरूलाई प्रष्ट रूपमा देखाउनका लागि यहाँ उपस्थित भएका छौँ र यहाँ श्रमदाताज्यूहरू पनि अघिदेखि आएर काम गरिरहनु भएको छ। यहाँ देख्न सक्नुहुन्छ एकदमै यो झाडी जङ्गल भएको स्थानमा यति बेला धेरै परिवर्तन भइसकेको छ। यहाँ सडक निर्माणदेखि लिएर विभिन्न चरणको कामहरू यति बेला भइरहेका छन्। दर्शक महानुभावहरू, यहाँ देख्न सक्नुहुन्छ, यहाँ माथिल्लोपट्टि बाटो निर्माणको काम भइरहेको छ भने यतापट्टि एकदमै अर्को काम भइरहेछ।
अलिकति हाम्रो रात पनि परेको, तपाईँलाई भेटेर मात्रै फर्किनु पऱ्यो भने रात परेको म हिँडिगइहालेँ।
होइन, ठिक छ, ठिक छ मामा, ठिक छ।
अब समय आउँदैछ।
होइन मामा, भइहाल्छ। यो अहिले बनाउँदै गर्नुभएको चाहिँ यो के पोखरी हो मामा?
अच्छा ठिक। यो पोखरी भन्दा पनि अहिले चाहिँ यसरी स्टेप बाई स्टेप तलसम्म जाने, अनि पछाडि चाहिँ अब यहाँ के हुन्छ
ए, अस्ति भन्नुभएको माछा लगाउने यही हो?
त्यो पनि अहिले त्यति त्यो भइ स्पष्ट रूपमा भइसकेको छैन।
हो।
अब यसलाई चाहिँ यो यसरी स्टेप बाई जाँदाखेरि बग्दैन नि भनेर स्टेप बाई स्टेप बाई लगेको, तल लगेपछि अब फेरि त्यसको चाहिँ फेरि भोलि नै पर्सि नै के यसको के बनाउने भन्ने कुरा चाहिँ मात्रै आउँछ।
यसलाई वरिपरि खोलालाई चेपेर लगिन्छ, वाल उठाइन्छ कि यसलाई नेचुरल छोडिन्छ?
यो वाल उठाइन्छ, वाल नउठाए त फेरि थामिँदैन। अनि दुई साटी बनाउने भन्ने चाहिँ छ।
दुवै साइड गरिन्छ कि कस्तो हुन्छ मामा?
अब फेरि यो गर्दै गर्दै लाँदा कति कुरा त फेरि चेन्ज पनि हुँदै जान्छ।
हो।
त्यसले गर्दाखेरि अहिले चाहिँ अब यसरी यसलाई के भन्छ कट, यो हामीले कटिङ गरेर स्पिस यसरी गुलियोको लागि गरिरहेको छौँ।
हो।
हजुर।
2 दिन पछाडिको 2 दिन श्रमदान गर्नु नपाउँदा कतिको खुजुली भइरहेको थियो मामा?
यस्तो पो थियो भान्जा, हाम्रो चाहिँ 2 दिनभन्दा अस्ति 2 दिन हामीले श्रमदान गर्नु पाइएन र त त्यसको त फेरि यथार्थै हामीले गरिरहेको छौँ।
हो।
अब 2 दिन नपाउँदा पनि श्रमदान नगर्दा पनि अलिकति मनमा चाहिँ कस्तो कस्तो मन चाहिँ कस्तो कस्तो हुँदो रहेछ क्या।
हो।
त्यो 2 दिन भए पनि धेरै गरिसकिन्थ्यो भन्ने चाहिँ हाम्रो सोच विचारहरू भएको थियो। तर अब त्यस्तै त अब हाम्रो जेनजी युवाहरूको चाहिँ कार्यक्रम भएको कारणले गर्दाखेरि अलिकति हामी 2 दिन अलमल भयो भनौँ न।
जेनजी पुस्ताको आन्दोलनपछि होइन देशले नयाँ नेतृत्व पाएको छ। अहिले कतिको उत्साहित हुनुहुन्छ, केही महसुस गरिरहनु भएको छ?
होइन, जेनजी पुस्ताकोमा त हामी थिएँ एकदम, म चाहिँ उत्साह थिएँ, तर अहिले पो अलि गाडाङ गुडुङ गाडाङ गुडुङ भइरहेछ र अलिकति के फेरि कतै मन मेरो चाहिँ मरिरहेको छ। हेर्नुहोस्, त्यो मेरो चाहिँ सोच विचारहरू, अरूको सोच विचार त म भन्नु जान्दिनँ, थाहा पाउँदिनँ होइन।
हजुर,
अब जेनजी पुस्ताहरूको चाहिँ एकदम राम्रो थियो, तर त्यसलाई चाहिँ अलिक अहिले कतै गुमराहमा पो राख्छ कि जस्तो भइरहेछ। त्यसमा मलाई चाहिँ एकदम चिन्ता छ। हेर्नुहोस्, त्यसमा चाहिँ साह्रो मलाई चिन्ता लागिरहेछ। अरू साथीभाइले चाहिँ कस्तो लागिरहेछ, तर मलाई चाहिँ भयङ्कर चिन्ता लागिरहेछ यस विषयमा।
अहिले जेनजी पुस्ताको नेतृत्व भनेर होइन जो सुदन गुरुङ आउनु भएको थियो उहाँ जेनजी पुस्तामा हुनुहुन्न थियो।
हजुर हजुर
उहाँको उमेर समूह हेर्दाखेरि, उमेर हद हेर्दाखेरि उहाँ जेनजी पुस्ताबाट बाहिरिसकेको मान्छेले नेतृत्व लिनुभयो होइन।
हजुर।
त्यो लिइसकेपछि यति बेला उहाँले चाहिँ जेनजीको प्रदेश स्तरीय कमिटी गठन गरेर एक एकजनालाई नेतृत्व तोक्नु भएको छ। यो प्रदेश नम्बर 1 को उपार्जन चामलिङ, त्यसै गरी अरू अरू प्रदेशमा अरूलाई तोक्नु भएको छ। यो कतिको न्यायसम्मत लाग्छ तपाईँलाई? यो किनकि काठमाडौँमा भएका व्यक्तिहरूलाई मात्रै छानेर गरिएको जस्तो पनि हामीलाई महसुस भएको छ। जो जो काठमाडौँमा त्यहाँ हुनुहुन्थ्यो होइन, काठमाडौँमै बसोबास गर्दै हुनुहुन्थ्यो, उहाँहरूलाई मात्रै तोकिएर उहाँहरूलाई मात्रै समेटेर गरिएको जस्तो लागिरहेछ हामीलाई चाहिँ। तपाईँलाई कस्तो लागिरहेछ?
यो विषयमा त मलाई पनि त्यो लागिरहेछ। तर जेनजी पुस्ताको चाहिँ पक्का साँच्चै भनौँ भने त लिडर भनेको नि परवेश दाहाल होइन, परवेश दाहाल जस्तो जेनजी पुस्ताको लिडर हुनुपर्छ।
हो, उहाँ विराटनगरमा कानुनको विद्यार्थी पनि हुनुहुन्छ उहाँ।
उहाँ जस्तो हुनुपर्छ, उहाँ जस्तो चाहिँ जेनजी पुस्ताको लिडर चाहिँ उहाँ जस्तो हुनुपर्छ। म त भन्छु कि हाम्रो गुरुङजीलाई पनि तपाईँले पनि उहाँलाई चाहिँ केन्द्रमा राखेर उहाँको अर्डर निर्देशनमा काम गरेर राम्रो हुन्थ्यो। मेरो विचारमा हाम्रो चाहिँ गुरुङजीलाई पनि म त्यो आग्रह गर्न चाहन्छु।
जस्तै अब एउटा कतिपय अब भनाइ पनि छ, बालाई फालेर आमालाई ल्याए भन्ने एउटा प्रश्न यति बेला नेपालमा चलिरहेछ क्या, कस्तो लागिरहेछ?
हजुर, त्यो त पक्का हो, त्यो चाहिँ पक्का हो। म चाहिँ भन्छु पक्का हो त, त्यो सही भनेको छ कि केही जेनजी पुस्ताले त त्यो खोजेको त होइन नि त, जेनजी पुस्ताले खोजेको त होइन। तर जेनजी पुस्ताले पनि अलिकति तपाईँको चाहिँ अलिक विचार दिमाग चाहिँ पुऱ्याएन। जस्तै अब गर्छु भनेर हाम्रो धरानबाट हर्क साम्पाङ जानुभएको थियो नि, गर्छु भन्ने व्यक्तिलाई नदिएर चाहिँ दुनियाँ त्यो घुमाएर फिराएर रुम्जेटार हुन्छ नि त।
हो। यो त इन्डियाको सेटिङ पनि भन्छन् नि।
त्यो त एकदम नि। अनि तपाईँ अब सबैले तपाईँले प्रश्न मलाई सोधिहाल्नुभयो, त्यो सबैलाई तपाईँको दिमागमा पनि छ, त्यो सबैको दिमागमा त्यो अहिले प्रमाण मात्रै नभएर मात्रै हो कि, तर कुरो त त्यही हो नि त, कुरो त त्यही भन्दैछु त
हो। अहिले प्रमाण पनि अब सामाजिक सञ्जालमा खुल्लम खुल्ला के भइसकेर आइसकेको छन्।
भइसकेको छ, त्यो पनि भइसकेको छ।
उहाँ इन्डियाको कतिपय मिडियाहरूले हामीले सरकार ढालेका हौँ, हाम्रो नेतृत्वमा ढालेको हो भनेर पनि भनिरहेका छन् क्या।
त्यो चाहिँ म भन्दैछु, त्यो चाहिँ झुट्टो हो, त्यो उनीहरूको नेतृत्व त होइन। युवा पुस्ताको चाहिँ अहिले जेनजीले ढालेको हो यो सरकार चाहिँ होइन, जेनजीले ढालेको त्यो चाहिँ इन्डियाले भनेको त्यो चाहिँ होइन, त्यो चाहिँ पक्का होइन होइन।
हजुर
तर जेनजी यहाँको चाहिँ नेपालको जेनजी पुस्ता जेनजीले ढालेको सरकार हो। तर त्यो सरकार ढालेकोमा के गर्यो भने नि घुमाएर रुम्जेटारतिर ल्यायो क्या।
हजुर
अनि रुम्जेटारतिर ल्याएको कारणले गर्दाखेरि अलिकति त्यहाँ चाहिँ त्यही हाम्रो चाहिँ सोच विचार रुम्जेटार नहोस् भन्ने विचार थियो, तर रुम्जेटारतिर आउँछ कि भन्ने चाहिँ एकदम चिन्ता छ मलाई। मलाई चाहिँ भयङ्कर चिन्ता लागेको थियो यस विषयमा तपाईँको।
हजुर।
अब भनेको पछि हाम्रो सोच विचार त साँच्चै भनौँ भने यो संविधान खारिज गरेर प्रत्यक्ष व्यवस्था ल्याउने हो नि त जेनजीले त।
हो, प्रत्यक्ष कार्यकारी।
जेनजीले मात्रै होइन, मैले त झन् दसौँ वर्ष भइसक्यो प्रत्यक्ष व्यवस्था हुनुपर्छ भनेर त माग गर्ने व्यक्ति त म दसौँ वर्ष भइसक्यो मैले त्यो मागेको।
हो
तर सही उहाँ जेनजी पुस्ताले सही गर्नुभएको थियो नि त, खोइ त संविधानलाई चाहिँ खारिज गरेर अब प्रत्यक्ष निर्वाचन खोइ त कता गयो यो जेनजीको ठुलो मागलाई अहिले उहाँहरूले चाहिँ एकदम गुमरामा राखिरहेको छ नि त। अनि अघि पनि मैले भने नि पटक पटक भन्छु घुमिफिरी रुम्जेटार भन्छ नि, त्यो रुम्जेटार नहोस् भन्नु खोजेको मैले चाहिँ।
हो। जस्तै धरानका मेयरसँग तपाईँ प्रत्यक्ष रूपमा जोडिरहनु भएको छ होइन, निकै श्रमदानमा पनि हुनुहुन्छ।
हजुर हजुर।
धरानका मेयर हर्क साम्पाङ प्रधानमन्त्री बन्न गइरहँदाखेरि पनि उहाँको पहिलो माग प्रत्यक्ष कार्यकारी नै थियो होइन।
अँ अँ अँ
प्रत्यक्ष कार्यकारी नै हुनुपर्छ भनेर उहाँले विभिन्न चरणहरूमा भन्दै आउनु भएको छ। उहाँले एक दिन त प्रत्यक्ष कार्यकारी हुनुपर्छ भनेर मौन रूपमा आन्दोलनै गरिरहनु भएको छ होइन।
अँ अँ
अब यो सरकारले के लाग्छ तपाईँलाई, यो सरकारले चाहेको खण्डमा प्रत्यक्ष कार्यकारीको लागि चुनाव गराउन सक्ला? यति बेला एउटा के छ भने राष्ट्रपतिले चुनाव बाहेकका अरू कुनै अध्यादेशहरू पास नगर्ने भनेर भनिरहँदाखेरि यो सरकारले चाह्यो भने, यो मन्त्रीमण्डलले चाह्यो भने प्रत्यक्ष कार्यकारी गर्न सक्ला?
चाहेर गर भने सक्छ। यो कुनै यो त्यो भगवान्ले लेखेको त्यो यो चाहिँ लीला हो र, त्यो त संविधान भनेको त तपाईँ हामीले लेखेको हो नि त।
हो
त्यसलाई चाहिँ खारिज गर्नु कुन ठुलो कुरो हो र त? चाहेको खण्डमा मजाले सक्छ सरकारले, तर नचाहिँदाखेरि चाहिँ केही पनि सक्दैन। हेर्नुहोस्, अब यो कुनैले चाहिँ भगवान् होइन नि त्यहाँ त्यो संविधान लेख्ने भगवान्हरू चाहिँ ले लेखेको होइन नि त। त्यसले गर्दाखेरि तपाईँ हामी जस्तोले व्यक्तिले लेखेको कारणले त्यसलाई चेन्ज गर्नु सकिन्छ।
हो
प्रत्यक्ष सबैले चाहेको खण्डमा प्रत्यक्ष निर्वाचन त आयोग बनाउन सकिन्छ। यो त्यस्तो ठुलो यो आकाशै खस्ने होइन। प्रत्यक्ष देशमा देशले खोजेको छ, जनताले खोजेको छ, तपाईँको प्रत्यक्ष हुनुपर्छ भन्ने कुरा त त्यो कसैले नेताले खोजेको छैन ल, तर 3 करोड जनताले प्रत्यक्ष निर्वाचन हुनुपर्छ भन्ने त जनताले खोजेको हो नि त यो कुरा त।
हो।
त्यसले गर्दाखेरि प्रत्यक्ष हुनुपर्छ क्या यो। जबसम्म म यो पनि भन्छु कि प्रत्यक्ष व्यवस्था नेपालमा आएन भने नि तपाईँको अझै 50 वर्ष यस्तै हो यो देश। मैले त पटक पटक भनिरहेको छु यो।
अब चुनाव पनि हुन लागेछ होइन, चुनाव पनि हुन लागेछ।
हजुर
असोज 21 गते समथिङ, 21 गते नै होला चुनावको, ए फागुन सरी माफ गर्नु होला, फागुनको 21 गते चुनाव घोषणा भएको छ।
हजुर हजुर हजुर।
के लाग्छ अब एमाले काङ्ग्रेसै फेरि दोहोरिन्छ जस्तो आवाज भइरहेछ हामीलाई?
यसो हेर्दाखेरि त अब त्यो कुरा पनि सत्य साँच्चै हो, तर त्यो नहोस् भन्ने हाम्रो चाहिँ विचार हो होइन।
हो
हाम्रो त्यो नहोस् है भन्ने हाम्रो चाहिँ सोच विचार त्यो ती पहिलाको यी बुढा पुस्ता चाहिँ हटोस् है भन्ने हाम्रो जेनजीको आन्दोलन पनि हो।
हो।
तर पनि अब घुमाइ पटक पटक मैले भन्दैछु नि, घुमाइ फेरि रुम्जेटारतिर आउला कि भन्ने त्यसमा चाहिँ म भयङ्कर चिन्तामा छु।
जस्तै अहिले दुई मेयर, चर्चित दुई मेयर बालेन शाह, हर्क साम्पाङ फेसबुकमा I love you I love you खेलिरहनु भएको छ। हामीले जनताले चाहेका थियौँ दुईवटा मेयर चाहिँ एकजुट भएर अगाडि बढ्नुपर्छ, दुईजनाले मिलेर पार्टी खोल्नुपर्छ भनेर यति बेला सबै जनमानसको एउटा अपेक्षा थियो। तर अहिले उहाँहरू आफै आफैमा दुईजना आफैमा चाहिँ विवादमा हुनुहुन्छ होइन, दोहोरी खेलिरहनु भएको छ। के लाग्छ अबको चुनावमा दुईजना एक भएर लड्दा राम्रो कि होइन, एक एकले सिङ्गल भिडेर भोट काट्नेतिर लाग्नुपर्छ, के लाग्छ?
हाम्रो पनि सोच विचार त्यही थियो पहिला, बालेन शाह, गोपी हमाल, हर्क साम्पाङ चाहिँ मिलेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो पनि एकदम जोडको साथ हाम्रो माग थियो।
हजुर
तर बालेन शाहजीले तपाईँको यसपालि अलिकति अब अरूको नजरमा कस्तो भयो, मेरो चाहिँ नजरमा अलिकति गलत गर्नुभयो।
हजुर,
त्यसले गर्दाखेरि बालेन शाहजी पनि सुध्रिनुपर्छ र यस्तो मौका चुकाए हुनुभयो क्या, बालेन शाहजीले चाहिँ चुकाउनु भयो जस्तो मलाई लाग्छ। र अझै पनि त्यसमा केही बिग्रेको छैन, मिलेर एकजुट भएर अगाडि बढ्यो भने राम्रो, तर फुटेर चाहिँ गइयो भनेदेखि अलिकति
भोट काट्ने मेलो भयो कि जस्तो पनि लागिरहेछ नि त।
त्यो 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 हुन्छ, हेर्नुहोस्, त्यो त्यो हुन्छ, त्यो त्यो हुन्छ। तर बालेन शाहजीले अलिकति यसपालि चाहिँ मेरो चाहिँ नजरबाट उहाँले गलत गर्नुभयो। जस्तै गर्छु भन्ने व्यक्तिलाई किन नदिएको, यो मेरो प्रश्न चाहिँ।
जस्तै बालेन शाहले चाहिँ के भन्नुभएको छ भने आफ्नो स्ट्याटसमा पनि के भन्नुभएको छ भने जनताले तपाईँलाई र मलाई 6 महिनाको लागि चाहेका होइनन्, 5 वर्षको लागि हामीलाई चाहेका हुन्, हामी 5 वर्षको लागि तयारी गरौँ न पनि भन्नुभएको छ नि त।
त्यो त यस्तो नि, फेरि त्यो त 5 प्रकारको थोरैमा चाहिँ केही उहाँहरूले चाहिँ नगर्ने, अब त्यो धेरै ताकेर त भएन नि त। त्यो तलैबाट 6 महिनाको लागि पनि फेरि पछाडि लड्नु पाइहाल्थ्यो, अनि 5 वर्ष जाइहाल्थ्यो, झन् उतापट्टि 5 वर्ष 6 महिना हुन्थ्यो।
5 वर्ष होइन, अन्तरिम सरकारले यो चुनावमा भाग लिन पाउँदैनन्।
अन्त सरकारले
हजुर, अन्त अहिले जो जो सत्तामा हुनुहुन्छ उहाँहरूले चुनाव लड्न चाहनुभयो भने अबको 6 महिना पछाडिको 5 वर्ष पछाडि मात्र चुनावमा लड्न सहभागी हुन पाउनुहुन्छ। यो चुनावमा उहाँहरूले चुनाव लड्न पाउनुहुन्न, यो व्यवस्था संविधानमा छ। यो हिसाबले पनि मेयर साहबले चाहिँ के भन्नुभएको थियो भने हामीलाई 5 वर्षको लागि जनताले चाहेका छन्, हामी दुईजना मिलेर 5 वर्षको लागि लडौँ न भन्ने खालको उहाँको स्ट्याटस पनि आएको थियो।
त्यो मैले अघि भने नि, संविधान भनेको त मान्छेले लेखेको नि त, त्यसलाई राम्रो व्यक्तिलाई त संशोधन गरेर माथि लानुपर्छ नि।
हो
त्यो बिचमै रोक्नु त्यसरी त्यो भने त त्यो कुनै ईश्वर भगवान्ले लेखेको संविधान होइन नि त, तपाईँ हामी जस्तो व्यक्तिले लेखेको कारणले राम्रो व्यक्तिलाई त्यो संशोधन गर्नुपर्छ भन्ने माग मेरो।
हजुर।
हरेक कुराहरू चाहिँ यो कानुनले रोकिएको छ, यो झ्याउलो कानुनहरू छ नि, त्यो झ्याउ कानुनहरूलाई चाहिँ पुरा तपाईँको लाई चाहिँ संशोधन गर्नुपर्छ भन्ने माग मेरो पनि हो।
हस्, धन्यवाद मामा।
हस्, धन्यवाद। ल हस्
हस्।
अनि बिसाउँदै गर्ने हो नि, एक त कहाँ सकिन्छ। ढाड भाँचिन्छ नि।
दर्शक महानुभावहरू, यति बेला हामी यो ज्येष्ठ नागरिक पार्कमा छौँ। यति बेला श्रमदाताज्यूहरू निरन्तर रूपमा काम गरिरहनु भएको दृश्य तपाईँहरूलाई प्रत्यक्ष रूपमा हामी देखाइरहेका छौँ। तल तल देखिरहनु भएको छ, तल पनि एकदमै ढुङ्गाहरू बोकेर ल्याउने र यतापट्टि सोलिङ गर्ने कामहरू भइरहेछन्। यसरी यहाँ श्रमदान बृहत रूपमा भइरहेको छ, तपाईँहरूलाई हामीले प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यसरी यो प्राकृतिक ठाउँ प्राकृतिक रूपमा नै यसलाई निर्माण गर्न खोजिएको छ। यहाँ भएका प्राकृतिक सम्पदाहरूलाई चाहिँ जोगाएर यसलाई अझै थप व्यवस्थित गर्दै यो क्षेत्रलाई तीव्र विकास क्रम गर्नका लागि यति बेला तीव्र रूपमा विकसित बनाउनका लागि एउटा पार्क निर्माण गर्नका लागि सबैजना लागि परिरहनु भएको छ। यो दृश्य तपाईँहरूलाई हामी प्रत्यक्ष रूपमा देखाउँदै आइरहेका छौँ र आज पनि यहाँ आइपुगेका छौँ। पक्कै पनि अब ज्येष्ठ नागरिक पार्कले एउटा स्वरूप लिँदैछ। यो एउटा झारी जङ्गल भएको ठाउँमा यति बेला सबैजना श्रमदाताहरू लागि परेर काम गरिरहनु भएको छ र यसलाई स्वरूपमा ढाल्ने काम यति बेला भइरहेको छ। दर्शक महानुभावहरू, पानीले पनि अलिकति साथ नदेला नदेला जस्तो लागिरहेछ। यहाँ पानी पर्न लागेको सम्भावना हामी देखिरहेका छौँ। यहाँ देखिरहनु भएको छ एकदमै यहाँ चाहिँ श्रमदाताज्यूहरू चाहिँ यसरी डोकोमा ढुङ्गाहरू ल्याएर यो बाटो निर्माणको लागि यहाँ सोलिङ गर्नको लागि यति बेला लागि परिरहनु भएको छ। पक्कै पनि यो एउटा ऐतिहासिक पार्क बन्दैछ। विश्वमा धेरै ठाउँमा यस्ता पार्कहरू बनाइएका होलान्, तर नेपालमा पहिलोचोटि ज्येष्ठ नागरिकहरूको लागि ज्येष्ठ नागरिक पार्क यति बेला बनिँदैछ। यो एउटा आफैमा पनि एउटा ऐतिहासिक पल हो।